अब जस्तो छ नि तोया गुरु, हजुर आफैमा साहित्यकार मान्छे, त्यसपछि घरमा छोरा श्रीमती सबै बिरामी, अनि तपाईँ पनि आफै पनि साह्रो बिरामी पर्नुभयो, लड्नु पनि भयो होइन। यी सबै कुरालाई सोच्दाखेरि आखिर जीवन के जस्तो लाग्यो हाम्रा आदरणीय दर्शकवृन्दलाई बताइदिनुहोस् न।
जीवन आखिर केही पनि होइन, दुई दिनको घाम छाया हो। अब साहित्यमा लागिहाल्यो, यसमा निरन्तर चाहिँ नि जसरी पनि समय निकालेर फुर्सदको बेलामा रचना गरिरहेको छु। कहिलेकाहीँ उतार चढाव आउँछ, अब लेख्दा लेख्दै चाहिँ नि अब कतै ठ्याक्क टुक्क पनि पर्छ, त्यस्तो किसिमको। अब त्यहाँ कुनै काम उनले के काम गर्न लागिरहेको हुन्छ, म लेख्दैछु भने अनि चाहिँ त्यहाँ चाहिँ परिहाल्छ। त्यस्तै त्यस्तै चाहिँ नि परेर पनि मैले लेख्न छोडेको छैन।
अनि उहाँ आफै पनि लेखिका हुनुहुन्छ, उहाँको पनि नयाँ जीवन प्रकाशित भएको छ, अनि झन् लेख्ने कुरामा त समर्थन गर्नुपर्ने त कसरी टाकाटुको पर्छ।
जस्तै होइन, उनीहरूलाई चाहिँ नि काम गरे बेला अब त सक्दिनँ नि त, अलिक गाह्रो हुन्छ, अनि सहयोग गरे हुन्थ्यो भन्ने चाहिँ भावना आउँदो।
हजुर,
त्यतिखेर चाहिँ अब रिस उठ्न त मान्छेमा सबैमा रिस उठिहाल्छ नि, होइन र?
भनेपछि जस्तो तपाईँ कल्पनाको वेगमा बग्नुहुन्छ, उहाँ त्यति बेला काम गर्दा उहाँलाई दुख्छ, साह्रो हुन्छ, अनि त्यति बेला रिसाउनुहुन्छ।
पहिला अब चाहिँ यो माथि तरकारी सरकारी लाउने ओर्ने सबै त्यो केही गर्दैन थियो, मलाई लागेको थिएन भनौँ न।
हजुर
अहिले चाहिँ अब त्यो अपरेसन गरेपछि गाह्रो भएछ, गाह्रो भएपछि सहयोगको अपेक्षा गर्छ नि त सबैले, अनि त्यतिखेर चाहिँ अलि रिसाउँछिन् उनी।
हजुर,
अब अरू त ठिकै छ।
अरू ठिकै छ। अनि जस्तो हजुर चाहिँ धेरै समय हस्पिटल बस्नुभयो, हस्पिटल भनेको हजुरको गइरहने मामा घर जस्तो होइन, सानामा भागेर हामी मामा घर जान्थ्यौँ त्यस्तै भइराखेको छ। जस्तो छोरा बिरामी हुनुहुन्छ, अनि श्रीमती पनि बिरामी हुनुहुन्छ, कहिलेकाहीँ आफै पनि बिमारी हुनुहुन्छ, यो सोच्दाखेरि चाहिँ जीवन केसँग तुलना गर्नुहुन्छ, आफूलाई कस्तो रूपमा कस्तो पात्रको रूपमा जस्तो उभ्याउनुहुन्छ हजुरले आफूलाई?
खोइ अब पूर्वजन्ममा के लिएर आएको रहेछ भन्छन् शास्त्रहरूले, अब त्यही चाहिँ के गरिरहेको छ गल्ती चाहिँ अब त्यही भोग्न आयो कि के हो त, कसले कसरी थाहा हुने त, त्यही त।
हजुर, यसलाई दुःखको रूपमा लिने कि सेवाको रूपमा लिने?
यो अब आफ्नो कर्मको फल, अब सेवा पनि हो, दुःख पनि हो, सबै थोक हो यो
भनेपछि यसलाई पनि अहिले चाहिँ हजुरले सामान्य रूपमा लिन थाल्नु भएको छ।
सामान्य। अब त्यही त हो नि, अब के त भोग्नै पर्छ के अरे, पर्दैन।
पर्यो।
अब तपाईँ चाहिँ नि यहाँ आउनुभयो, अब चाहिँ नि यो तपाईँको पनि कर्मकै फल हो एउटा। तपाईँले त पोहोर परार्दै डाकेको थिएँ मैले, होइन र? आज जुरो कहिले जुर्छ भगवान्ले त्यही अनुसार गर्ने हो। अब त्यही चाहिँ अब तपाईँले त अस्ति निकालिहाल्नुभयो त भन्नै पऱ्यो नि, परेन।
पर्यो।
औँसी दिन लड्दाखेरि चाहिँ ऊ चाहिँ कहिले नबिउजिने मान्छे त्यो दिन बिउज्यो, किन मेरो बाँच्ने चाहिँ आयु रहेछ नि त, तँ उठ भनेर भगवान्ले उठाइदिनु भयो, गयो उठायो।
छोरो छोरा हजुर,
त्यही हो जीवन भने त्यस्तै त
भनेपछि जस्तो छोराको मात्रै तपाईँले सेवा गर्नु भएन, छोराले पनि ऐन मौकामा तपाईँलाई सेवा गर्नु बचाउनु भयो।
गर हो, त्यही त एक अर्का, त्यही त एक अर्काको परिपूरक हुनु पऱ्यो नि त जीवनमा।
यति बेला हामी भगवान्लाई पनि धन्यवाद दियौँ, किनभने सधैँ निदाउने छोरो त्यस दिन चाहिँ बिउजेर मलाई यो गर्नुभयो भन्नुभयो होइन। भनेपछि सबैको परिपूरक रहेछ जिन्दगी भनेको।
अब ऊ चाहिँ रोगी भएको मान्छे अब उसैले चाहिँ इन्डिया गर गर होइन, सबै बुझेर आयो।
हजुर
अब चाहिँ बाबाले नगरे भन्ने चाहिँ एक दुईवटा डक्टरले चाहिँ नि भनिदिन्छन्, तर ऊ सानैमा गरे हुन्थ्यो भन्ने, उपचार गरे हो सम्भव थियो भन्दो रहेछन्।
हजुर
अनि अलिकति नैराश्य छाउँछ उसमा।
हजुर हजुर
अनि फेरि चाहिँ अब इन्डिया चाहिँ आफैले कता कताबाट मिलायो भनौँ न, अब बडो चाहिँ सबै थोक चाहिँ नेट सेट हेर्ने गरेपछि चाहिँ जान्ने भयो नि त ऊ आफै बुझेपछि गयो चाहिँ अब प्लेन खर्च पनि उसैले बिहोरिदियो।
हजुर हजुर हजुर
अनि सम्पूर्ण खर्च बिहोरेर उसले त्यहाँ गएपछि बुझ्यो सबै, नगरे त होइन रहेछ, तँ त चाहिँ बोनस लाइफ बाँचेको रहेछस् भनेर उसलाई त्यो इन्डियाको डाक्टरले भनेछ।
हजुर हजुर हजुर।
भनेपछि ऊ चाहिँ सन्तोषमा आयो। फेरि अहिले बेला बेला डाक्टरहरूलाई भेट्न गयो, डाक्टरले नेगेटिभ कुरा गरिदिन्छन्, ऊ अलिक मोरल डाउन हुन्छ।
त्यो त सामान्य मानवीय स्वभाव भयो।
अनि त्यसले गर्दाखेरि उसको चाहिँ नि इम्युनिटी पावरले बाँचेको छ ऊ क्या, म के गर्छु ऊ पिएचडी गर्ने भनेर भन्दैछ अस्ति नै।
हजुर
अब अहिले चाहिँ के गर्छ त्यो थाहा छैन, भगवान्ले कहाँ पुर्याएको छन् होइन।
हजुर
पहिला नपढाउने भने मान्छेलाई जबरजस्ती अब डाक्टरले नपढाउनु भनेको थियो होइन, अनि पढ्छु म भनेर ऊ हिम्मत गरेर चाहिँ नि गयो, पानीबाट बोकेर लान्थ्यो, वाल्मिकी जान्थ्यो, पढ्थ्यो।
हजुर हजुर हजुर
अनि पढ्दा पढ्दै चाहिँ दुईवटा टिभी भयो, त्यसमा पनि त्यो टिभीमा बस्दाखेरि चाहिँ ऊ के अरे हस्पिटल छाउनीमा हामी चाहिँ एकदम हैरान हुन्थ्यौँ 26-27 दिन बस्दाखेरि।
हजुर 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 हजुर।
त्यो कुरो चाहिँ अब छोरो कहिले बिसेको होला भनेर चाहिँ नि चिन्ता हुन्छ नि त बाबुआमालाई।
हजुर।
अनि बसो उगिन्छ, ऊ चाहिँ नि यस्तो हुइटक्छ, त्यो चाहिँ नि सलाइन हेर्छ।
हजुर। हजुर।
हामीले सलाइन बन्द गर्न खोज्यो भने उसले चाहिँ बन्द गर्छ। त्यस्तो इम्युनिटी सिस्टम उसमा
उसको शरीरमा चाहिँ त्यस्तो किसिमको।
होइन, उसको चाहिँ नि मनोबल दह्रो क्या, त्यही मनोबल बाँचिरहेछ।
हजुर।
अहिले चाहिँ पछाडि यहाँ दुखिरहेछ, किडनीको पनि समस्या छ, पत्थरी पनि छ, विभिन्न समस्याले गर्दाखेरि गाह्रो भइरहेछ अहिले।
हजुर। हजुर।
कहिले 3 पोका पनि रगत कहिले हप्ताको,
हजुर।
अनि कस्तो भयो होला हालत भन्नु त।
तपनि तपाईँहरूलाई दुख्छ, उहाँले आफू दुखे पनि तपाईँहरूमा देखाउनुहुन्न।
उसलाई त यहाँ छ्या छ्या अब चाहिँ नि कति ठाउँ खोप्छन्, यहाँ खोप्छन्, कति सहनुपर्छ भन्नु त।
हजुर। हजुर।
हामीले त छुट्टै छँदैछ, उसले आफूले कति भोगेको छ।
हजुर। तर उहाँले हजुरहरूलाई त्यो देखाउनुहुन्न दुःख।
हो देखाएर के गर्नु, देखाउनु त देखाउला, देखाउँछ भन्छ नि भनेर खोप्नु त उसले पर नि, परेन।
हजुर।
अहिले अब समस्या के छ भने यो के अरे एकदम चाहिँ नि धडकन बढिरहेछ है मुटुको, अनि कतिखेर सास ठ्याक्क रोकिन्छ, त्यो पानी भेटेन भने चट त्यस्तो पानी चाहिँ नि 3-4 चाहिँ नि बोतल लगाएर राखेको छ।
हजुर।
कतिखेर राति निन्द्रामा पनि भुरुक्क उब्रिन्छ, अनि यसरी खाएर चाहिँ त्यसरी गइरहेछ। अस्ति चाहिँ नि त्यो टिचिङमा गएको थियो भगवान् कोइरालालाई भेट्नलाई, भगवान् कोइरालालाई, अनि फेरि चाहिँ नि अब राम्रो राम्रो पनि बस्ने भन्दैछ। 2-4 दिन मनोबल डाउन भयो उसको, मेरो जिन्दगी यस्तै भयो, अलिकति खस्क्यो, अब फेरि अहिले उस्तै भएको छ फेरि हेर्दै त्यस्तै त्यस्तै छ।
हजुर।
यसको अब बाँकी उसैबाट सोध्नु न।
धन्यवाद तोया गुरु।